संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले विमान दुर्घटनापछि सरकारले बनाएको जाँचबुझ आयोगको प्रतिवेदनलाई शतप्रतिशत कार्यान्वयन गर्ने दावी गरेका छन्। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकमा मन्त्री पाण्डेले यसअघि भएका विमान दुर्घटनापछि बनेका आयोगको प्रतिवेदनका विषयमा निकै प्रश्न उठ्ने गरेको भन्दै अहिलेको आयोगले दिने प्रतिवेदन सूक्ष्म ढंगले अध्ययन गर्ने र शतप्रतिशत कार्यान्वयन गर्ने बताएका हुन्। बुधबार भएको सौर्य एयरको विमान दुर्घटनाका बारेमा जानकारी दिँदै मन्त्री पाण्डेले दुर्घटना भइसकेपछि विमानस्थल पुगेर घटनाको अध्ययन गरिरहेको र सरकारवाला निकायलाई पनि आवश्यक निर्देशन दिएको बताएका छन्। उहाँले नेपालको हवाई क्षेत्र ईयूको कालो सूचीबाट निकट भविष्यमा नै हट्ने विश्वास व्यक्त गरे।
तर हाम्रा निकायबाट मैले आफूले प्रारम्भिक बुझाइबाट म के निष्कर्षमा पुगेको छु भने हाम्रोतिरबाट पनि अलिकति पहल कदमी नभएको र गर्न खोजे जस्तो पनि फेरि गर्न नखोजे जस्तो पनि त्यसको फलोअप नभएर अलिकति नेग्लिजेन्सी जस्तो हाम्रो पनि देखिएको। नगर्ने हो उसको सेफ्टी अडिट हामीले गर्न नो भन्ने हो भने पनि बेलामा नो भनिदिनु पर्ने, गराउने हो भने पनि गराएर टुङ्गोमा पुर्याउनु पर्नेमा केही ढिला सुस्ती भएको जस्तो देखिन्छ।
नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले सौर्य एयरलाइन्स दुर्घटनाको प्राविधिक विषयमा छानबिन आयोगलाई जानकारी गराउने बताए।
अनुसन्धानमा प्रभाव पर्ने विषयहरूमा र यो भएर हो भन्ने अड्कलबाजी अथवा चाहिँ हामीले देखेको फ्याक्टहरू पनि यी सबै यो चाहिँ आयोगको चाहिँ यो कार्यक्षेत्रभित्र पर्ने हुनाले यो दुर्घटनाको विषयमा चाहिँ मैले यो प्राविधिक राय अथवा मेरो आफ्नो धारणा व्यक्त गर्न।
अनुसन्धानमा प्रभाव पर्ने भएकाले अड्कलबाजी वा देखिएका कुराहरूमा राय दिन नमिल्ने उनको भनाइ छ। बैठकमा समिति सदस्यहरूले नेपालमा निरन्तर हवाई दुर्घटना भइरहँदा पनि नियामक निकाय गम्भीर हुन नसकेको बताएका थिए। उनीहरूले दुर्घटनामा पाइलटलाई मात्रै दोषी देखाएर आफू पन्छिन खोजेको हो कि भन्ने आशंका पैदा भएको समेत बताए। नेपालको हवाई सुरक्षा आइकाओको रिपोर्ट, कोरियन एयरलाइन्सको एकाधिकार तथा पोखरा र भैरहवा विमानस्थलको सञ्चालनको सन्दर्भमा भएको छलफलमा सभापति राजकिशोर यादवले मन्त्री पाण्डेलाई एक हप्ताभित्र आइकाओको रिपोर्ट समितिमा पेश गर्न निर्देशन दिएका छन्। अन्य मुद्दामा दिएको निर्देशन भने अर्को बैठकमा उपस्थित हुँदा लिखित रूपमा ल्याउन सभापति यादवले निर्देशन दिए। बैठकमा आइकाओको सन् 2022 को रिपोर्ट एक हप्ताभित्र समितिमा बुझाउन निर्देशन दिएका छन्। त्यस्तै कोरिया जाने नेपाली कामदारको आउजाउमा कोरियन एयरलाइन्सको विकल्प अरू हुन सक्छ कि सक्दैन भन्ने विषयमा समेत छलफल भएको छ। बैठकमा ईयूको कालो सूचीबाट नेपाल नहट्नु पछाडिको कारण र त्यसमा ककसको चलखेल भएको हो स्पष्ट तथ्य पेश गर्न समेत समितिले निर्देशन दिएको छ। समिति सदस्य उदय शमशेर जवराले जहाज दुर्घटनाको जिम्मेवारी सरकार र सरोकारवाला निकायले लिनुपर्ने बताएका छन्। विमान दुर्घटनापछि आयोग बनाएर प्रतिवेदन निकाल्ने र पछि थन्काउने कामलाई बन्द गर्नुपर्ने उनको भनाइ छ।
सूर्य एयरदेखि भयभरको हेलिकप्टर क्र्यास भएको छ। अनि दोषीको त नेपाल सरकार यसको दोषी हो कि होइन? नेपाल सरकार यसको जिम्मेवारी हो कि होइन? क्यानले यसको जिम्मेवारी लिने कि नलिने? आजको दिनसम्म क्यानका कुनै डिजी अथवा क्यानका कुनै कर्मचारीलाई सस्पेन्ड भएको कुरा म देख्दिनँ। यो दोष भनेको क्यानको बाहेक अरू सबैको दोष। किनभने म अलिकति भावुक भएर किन बोलेको छु भने यहाँ मान्छेको ज्यानको कुरा आइरहेछ। एकचोटि होइन, दुईचोटि होइन, बारम्बार। अहिलेको डिजीको नेतृत्वमा 100 जना भन्दा बढी मान्छे मरिसकेका छ एयर क्र्यासमा। अनि हामी त्यसै पुरानै कुरामा हामीहरू अगाडि बढिरहेछौँ। त्यसैले सबैभन्दा पहिला त नेपाल सरकारले यसको जिम्मेवारी लिने कि नलिने, कि जहिले पनि अरूलाई दोष दिने।
सांसदहरूको प्रश्नको जवाफ दिँदै प्राधिकरणका महानिर्देशक अधिकारीले प्राधिकरणको जिम्मेवार निकायमा रहेका कारण दुर्घटनाको सबै जिम्मेवारी आफूले लिने बताए। उनले राज्यद्वारा गठित आयोग आधिकारिक भएकाले आयोगको रिपोर्ट स्वीकार्य हुने जिकिर गरे।
उहाँ पाइलटको ट्रेनिङमा, उहाँको कम्पिटेन्सीमा कुनै पनि कमी छैन, रेगुलेसनमा कमी छैन। भिएफआर फ्लाइटमा बादलमा छिर्न पाउनुहुन्न।
बादलमा छिरिदिनु भयो। अब मैले कहाँबाट जिम्मा लिउँ? त्यस कारण यो तर डिजीको हिसाबले त्यो पनि म जिम्मा लिन्छु। तर व्यक्तिगत कुरा गर्ने हो भने चाहिँ मेरा पनि कुराहरू छन्। जस्तो मान्य शिशिर खनालले के भन्नु भने 17 देखि 22 सम्म भएन भन्नुभयो, उहाँले बिचको 3 वर्ष उडानै भएन भन्ने कुरा भन्नु भएन, किन कोभिड-19 कारणले गर्दा 3 वर्ष यो देशमा उडानै भएन। मैले नेतृत्व लिँदाखेरि 3 वर्ष लगभग सुतेका जहाजहरू, सुतेका पाइलटहरू, सुतेका प्राविधिक लिएर मैले चाहिँ सिभिल एभिएसनको चाहिँ मैले बिजनेस सुरु गरेको थिएँ। यो कुरा हामी बिर्सनुहुन्न।
जवाफ दिने क्रममा अधिकारीले सांसदसँग सवाल जवाफ गरेपछि सभापति राजकिशोर यादवले आपत्ति जनाउँदै संसदीय मर्यादा कायम गर्न निर्देशन दिएका थिए। अधिकारीले आफूलाई संसदीय अभ्यासको बारेमा जानकारी नभएको र समितिको नियमबारे जानकारी नभएको भन्दै क्षमा मागेका थिए।